तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त।
होइन, म तपाईँको म्याम,
मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
साँच्ची नै कसम यस्तो दामी छ, एकचोटि हुटिङ हानिदिउँ त गीत कसलाई मन पर्यो, दामी गीत छ है।
Thank you, thank you.
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन, पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ कि मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त।
होइन, म तपाईँको म्याम,
मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटाभन्दा बढी काम गरेको छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत, बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छेको, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।